आजको ग्रहफल।
नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल भदौ महिनाको 15 गते शनिबार, तदनुसार अगस्त 31 2024। हामीलाई स्वदेश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्ण कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हामीले हरेक दिन 12 राशिका ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा ज्योतिष सम्बन्धी ज्ञान पनि लिएर आउने गरेका छौँ। यसको लागि यतिखेर हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेवलाई हार्दिक स्वागत।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको सूर्योदय 5:42 र सूर्यास्त 6:24 हुनेछ। चन्द्रमा आज कर्कट राशिमा रहनेछ। त्यसैगरी त्रयोदशी तिथि, तिष्य नक्षत्र, वरियान योग, गरकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन सामाजिक कार्यबाट सम्मान मिल्ने दिन छ। ज्ञान क्षेत्रमा रुचि बढ्ने समय छ। मधुर भोजन र पारिवारिक मिलनले मन प्रसन्न हुने देखिन्छ। शत्रु र रोगबाट सचेत रहनु पर्नेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन मान सम्मान प्राप्त हुने दिन छ। आफ्नो कार्यक्षेत्रमा प्रभुत्व जमाउन सफल भइनेछ। सामान्य उदर रोग देखिन सक्नेछ। निर्माण सम्बन्धी व्यवसायमा लगानीबाट सफलता मिल्ने दिन छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन व्यापारको क्षेत्रमा आर्थिक लगानी गर्नु शुभ छ। स्वदेश यात्राको योग रहेको देखिन्छ। अध्ययनको क्षेत्रमा प्रवेश गर्नु राम्रो हुनेछ। अर्थ आर्जनमा हल्का बाधा हुने योग देखिन्छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन काम प्राप्त हुने योग छ। फलाम सम्बन्धी व्यवसायमा लगानी गरेमा मध्यम फल हुनेछ। अध्ययनार्थीहरूका लागि ज्ञान आर्जनमा रुचि बढ्ने दिन छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन विद्यार्थीहरूका लागि पढाइ राम्रो हुने दिन छ। व्यापारमा केही अर्थव्यय हुन सक्नेछ। केही व्यक्तिहरूले सामान्य मतभिन्नता सिर्जना गर्न सक्नेछन्।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन विलासी कार्यमा रुचि नलिनु राम्रो हुनेछ। नवीन कार्य सिद्धिमा सामान्य शुभ छ। वैदेशिक कार्यमा प्रयास गर्दा सफलता मिल्ने दिन छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन आर्थिक प्राप्तिमा सफलता मिल्ने दिन छ। आफ्नो काममा प्रभुत्व जमाउन सफल भइनेछ। वाणी सफल हुने समय छ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने दिन छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन आर्थिक लाभ हुने दिन छ। विलासी खानपानमा रुचि नगर्नु नै बेस हुनेछ। भूमि सम्बन्धी काममा फल प्राप्तिको योग छ। अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन पराक्रमबाट कार्यसिद्धि हुने दिन छ। व्यापार व्यवसायमा धन खर्च हुने समय छ। गृह निर्माणको योग समेत रहेको छ। साथीभाइहरूसँग रमाइलो भेटघाट हुनेछ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन पठन पाठनमा रुचि बढ्ने दिन छ। परिवारको अग्रजबाट केही अर्थलाभ हुन सक्नेछ। व्यापार व्यवसाय तथा नयाँ कार्यमा विस्तार हुने दिन छ। सहयोग लिएर काम नगरी आफै कार्य गर्नुहोला।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन व्यापारको काम गर्दा विचार पुर्याएर गर्नुपर्नेछ। सामान्य बाधा हुन सक्ने हुँदा त्यसबाट टाढै रहनुहोला। अध्ययनमा शुभ छ। राजनीतिक क्षेत्रमा सफलता मिल्ने दिन छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन सामान्य शिरकष्ट देखिन सक्नेछ। विलासी कार्यमा प्रवेश गर्नु पूर्व विचार पुर्याउनुहोला। स्वजनबाट मध्यम लाभको योग रहेको छ।
अब लागौँ आजको ज्योतिष ज्ञानतर्फ।
आजको ज्योतिष सम्बन्धी ज्ञानमा विभिन्न राशिहरूको परिभ्रमण सम्बन्धी र विभिन्न राशिहरूको चाहिँ रङ सम्बन्धी विषय रहेको छ र विभिन्न राशिहरू चाहिँ कसरी परिभ्रमण गर्दछन् त भन्दाखेरि जस्तो मेष राशिको स्वामी मङ्गल। अब त्यो मङ्गल चाहिँ कस्तो किसिमको रङको ग्रह हो त भन्दाखेरि रातो रङको ग्रह हो र मङ्गल चाहिँ क्रूर ग्रह मानिन्छ।
र मङ्गलले चाहिँ युद्धभूमि, रणभूमि र हात हतियार जस्तो आर्मी, प्रहरी क्षेत्रमा चाहिँ जस्तो जन्मकुण्डलीमा जसको मङ्गल चाहिँ प्रधान भएर बसेको छ अथवा राज्यस्थानमा छ अथवा पेसामा छ भनेदेखि चाहिँ उहाँहरूलाई चाहिँ आर्मी क्षेत्र जस्तो हात हतियार चलाउने क्षेत्र, हात हतियार बनाउने क्षेत्रमा रुचि गर्नु शुभ हुनेछ। त्यसै गरी शनि राम्रो छ यदि भनेदेखि चाहिँ कुण्डलीमा शनि चाहिँ उच्चस्थ छ अथवा राम्रो डिग्रीमा बसेको छ भनेदेखि चाहिँ वायुयान कारक हुन्छ। पाइलट बन्न सक्ने, एरोनोटिकल इन्जिनियर अथवा एयर इन्जिनियर, एयरक्राफ्ट इन्जिनियर बन्न सक्ने र बढी चाहिँ हावामा उडान सम्बन्धी कामहरू जस्तो वायुयान सम्बन्धीका कार्यहरू गर्नलाई चाहिँ शुभ छ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ, स्वदेशभित्रबाट हेरिरहनु भएको छ भने कुन जिल्लाबाट हेरिरहनु भएको छ कमेन्टमा लेखेर आउनुहोला र विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हेरिरहनु भएको छ कमेन्टमा लेख्नुहोला र ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पक्कै पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। र आज कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्राको पनि धेरै धेरै शुभकामना र आजको दिन अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।